आज चाहिँ म हाम्रो ठुलो बहिनीको रिक्वेस्टमा यहाँ डेली फुलको चाहिँ भिडियो बनाउँदैछु। अनि यता त्यो बोजो हो कि भोजो भन्छ त्यो माउरी आएर यहाँ बसिरहेछ, खाइरहेछ बिचरा। माउरीलाई रस तान्नुको व्यस्त। माउरी आन्टी के गर्नुभएको? ए माउरी बिजी हुनुहुन्छ माउरी आन्टी। बहिनी, ठुलो बहिनी डेली फुल चाहिँ नि यो एउटा रातो र कालो कलर परेको, अनि यो सेतो दुइटा एकै ठाउँ फुल्छ, तर बेग्लै बेग्लै भित्र गाना बेग्लै बेग्लै हुन्छ, एकै खालको एउटैमा होइन। यस्तो छ यहाँ दुधमाने मकै बारी। माउरी पनि हिँड्नु आँट्यो, गयो माउरी। यस्तो छ। यो चाहिँ डेली फुल हो, यस्तो दामी फुलिरहेछ। ए यो चाहिँ मखमलीको बिउ, अब यो बटाबट फुल्छ, यो मखमली हो। ए कोला गझ्याङ, यो चाहिँ बोजो भन्छ, बोजो हाम्रो कुलो डिलमा हुन्थ्यो नि बोजो। यो जात काउलो, यो भुटानमै हुने जात काउलो हो। यो काउलो चाहिँ धेरै यसको मेहनत गरेर यतिको भएको छ। यो चाहिँ हामीलाई नभई हुँदैन फेरि हो यो जात काउलो। यहाँ पनि छ डेली फुल गमलामा रोपेको, फुल्दैछ यो, सयपत्रीसँगै छ। हामी यो गमलामा छ यहाँ अलैँची, यहाँ यी अलैँचीको बिउ, अलैँची यतिको भएको छ। भाउजूले स्याहार्दै हुनुहुन्छ। यो चाहिँ अर्को बिरुवा आउँदैछ। यो चाहिँ अलैँची है ठुलो बहिनी। यो यसलाई त सामा हो कि के भन्थ्यौ, यो पनि हामीलाई चाहिन्छ साह्रो। यता यो बकैनाको रुख, यो पथरीमा हुने बकैना हो यो। ए ठुलो भएको छ अहिले त, मम्मीले रोप्नु भएको, आमाले रोप्नु भएको बकैना होइन, यस्तो ठुलो भएको छ। यहाँ रुख रामबेडा चाहिँ ठुलो छ, यत्रो छानाभन्दा अग्लो भएरै फुल्दैछ। यो चाहिँ रुख रामबेडा, रुख टमाटर भन्छ। आरू यहाँ छ। माउरी आन्टी पनि हुनुहुन्छ यहाँनिर। अहिले त्यति निक्लेको छैन, आज पानी पऱ्यो नि त, त्यति निक्लेको छैन। हाम्रो भाले के साह्रो बासेको, अब एउटा एउटा मात्रै निक्लिँदैछ। यो जात कागती $35 लिएर रोपेको, यत्रो भएर फल्दैछ। यो जात कागती है, यो चाहिँ बहिनीले यत्रो यत्रो फल्दैछ, दाना लागिरहेछ। त्यसै गरी यो दारिम फुल्दैछ भटभट, यसपालिदेखि फल्ने रहेछ। दारिम यस्तो छ। अनि आरू छ, अब यो एकदम मिठो खालको आरू, यो झ्याङ यत्रो छ आरू नि बहिनी, फलेर यत्रो यत्रो फलिरहेछ, चप्पै छ है आरू, यसरी फलेको छन्। यो झ्याङैभरि छ आरू। यो सानो खालको आरू भने फेरि यतापट्टि यो कुखुरा खोरलाई मैले गरेको थिएँ। यो ठुलो खालको बम्बई आरू यहाँ हाम्रो माथि भुटानमा घर माथि रोपेको थिएँ नि, यो चाहिँ बम्बई आरू भन्छ। यो ठुलो ठुलो हुन्छ यो। र यो चाहिँ कुखुरा खोरको बिचबाट कुखुरा खोर यहाँ छ, अनि त्यहीँ रोपी वरिपरि कुखुरा खोर बनाइदिएको थिएँ, तर मजाले आइरहेछ, खोइ मरेको छैन अहिलेसम्म चाहिँ। यो ठुलो ठुलो फल्छ नि यो त, माथि देखिरहेको नि हो दाना। यो चाहिँ ठुलो खालको बम्बई आरू है बहिनी, ठुलो बहिनीलाई। अनि ज्यादा कागती छ यहाँ, कागती सबै सानो अहिले चिचिला छ। अस्ति धेरैले टिपेर लग्यो, यो कागती खाएर खाइसक्दैन। यो चाहिँ कागतीको झ्याङ हो, कागती यस्तो छ, ट्यापै फल्छ यो त कागती कति हो कति। यो ठुलोमा यत्रो भइगयो होइन, यो त झ्याङ नुइन्छ नि त यस्तो बहिनी, सबै झ्याङ नुइन्छ, नुइने गरेर फल्छ।
यो कागती चाहिँ झ्याङ यत्रो छ। अनि यो चाहिँ सुन्तला हो। यतिखेर मात्रै मिठो हुन्छ यो, अहिले टिपेर खान्छ यो चाहिँ आम्मामा यति मिठो हुन्छ आम्मामा। यो धेरै ठुलो झ्याङ थियो, मैले काटेको यता बाटोमा आयो कि यता काटेर अलि सानो बनाउँछु। अहिले यो माथि माथि छ दाना, म टिप्छु यता। यो सुन्तला चाहिँ यस्तो मिठो छ यो। एउटा झऱ्यो, यो पनि टिपौँ न, यस्तो दामी छ। ए यो सुन्तला यस्तो दामी छ बनु, साह्रै मिठो छ नि हो, खाइ पनि पाल्नु पऱ्यो। अहिले टिपेको यस्तो दामी छ है सुन्तला, हेर्नु है, च्याप्पै झोल हुन्छ यो। के खालको सुन्तलाको नि यतिखेर पाक्ने यो, जहिले यतिखेर यो। यी ननुहाउँदाखेरि आफै चुन्छ क्या। झोलै झोलै आफै चुन्छ। बुझ्यो नि हो। कालो बेसार, खोर्सानीको बिउ अनि यो सिमसाग यसरी रोपेको छु मैले। तिनवटा ढुँड बनाएर सार्नु मिल्छ, जता लग्यो पनि भयो। ए सिमसाग बहिनी, के दामी छ है सिमसाग यता। ए यो चाहिँ रातो खालको डेली फुल, यो अर्को गमलामा छ, गमलामै रोप्नुपर्छ यहाँ चाहिँ, भुइँमा पनि हुन्छ। यहाँ सयपत्री फुल, मकैहरू यत्रो यत्रो हुँदैछ। अनि यो चाहिँ तितेपाती यत्रो अग्लो धुरीमाथि काटिएको छ यो तितेपाती। ए बहिनी डेली फुल हेर्छु भने चाहिँ फेरि पनि देखाइदिनु पर्यो। ए यस्तो दामी फुलिरहेछ। यो लालपत्ती, यो चाहिँ लालपत्ती हो। अनि सयपत्री फुल चाहिँ हेर्नु बहिनी तल्लासम्म छ। ए अझै छ सयपत्री फुल, फुलेको फुलेकै फुलेको फुलेकै छ सयपत्री चाहिँ। यो चाहिँ तिउरी फुल भन्थ्यो, भन्छ फुपाले फुल फुल्यो तिउरी कानमा सिउरी भन्दै टिका लगाइदिनु हुन्छ नि, यही फुल हो। ए तिउरी फुल सेतो खालको मात्रै रहेछ। अनि यो ढुङ्ग्री फुल, यो चाहिँ ढुङ्ग्री फुल भन्छ है, हो चम्मे फुल चाहिँ। ए यता बाह्रमासे तिउरी फुल एकचोटि।